वचन सुन्छौँ अथवा परमेश्वरको पवित्र धर्मशास्त्र बाइबलबाट हामी हेर्दैछौँ र त्यहाँबाट भएको कुराहरू, त्यहाँमा भएको शब्दहरू अनि त्यहाँमा भएको वचनलाई हामी सुन्दैछौँ भनेपछि त्यहाँमा चाहिँ हामीले अनन्त अनन्त जीवनको कुराहरूलाई चाहिँ हामी पछ्याइरहेका छौँ। त्यो जीवन चाहिँ हामी जीवन अनुसार चाहिँ हामी हिँडिरहेको हामी हुँदछौँ। आमेन। किनभने परमेश्वरको वचनमा विश्वास गरेर, हैन, परमेश्वरप्रति आफ्नो भरोसा राखेर उहाँप्रति विश्वास गरेर तपाईँ अघि बढ्नुभयो भने, वचनमा विश्वास गर्नुभयो भने अब वचनले तपाईँलाई स्वतन्त्र अनि अब वचनले तपाईँलाई छुटकारा गर्नुहुनेछ र वचनद्वारा तपाईँलाई अनन्त जीवनको त्यो मार्गमा चाहिँ उहाँले डोर्याउनुहुनेछ। आमेन। परमप्रभुलाई महिमा भएको होस्। यस समयमा हामी ढिला नगरिकन समय धेरै गइसकेको छ, तपाईँहरू म सँगसँगै निकाल्नुहोस्। गलातीको पुस्तकबाट हामी हेर्नेछौँ। नयाँ नियम गलातीको पुस्तक 6 अध्यायको हामी 1 देखि 10 सम्म हामी हेर्नेछौँ। हुन्छ, तपाईँहरू सबैजनाले भेटाउनु भयो होला, म पढिदिनेछु, सबैको निम्ति ध्यान दिएर सुनिदिनुहोस्। यहाँ यसरी लेखेको छ, भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिकी छौ अनि तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर, आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर, किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हो भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ। वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। धोकामा नपर परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ अनि त्यसको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ अनि त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्दछ अनि त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। आमेन, हालेलुया। पढेको वचनमा अनि प्रभुले हामी सबैजनालाई प्रशस्त प्रशस्त मात्रामा अनि आशिष अनि अनुग्रह दिनुभएको होस्, हैन? यहाँनिर विशेष गरिकन म तपाईँलाई बताउन चाहन्छु, अनि हामीहरू जब प्रभुलाई हामीले विश्वास गर्यौँ, प्रभुलाई हामीले ग्रहण गर्यौँ, प्रभुको वचनमाथि हाम्रो आशा भरोसा हामीले राख्यौँ भनेपछि, हैन, आज हामीहरू जब हामी क्रिस्चियनिटीमा हामी बढ्दै जान्छौँ, जब हामी क्रिस्चियन जीवन हामी धारण गरेर हामी जिउँदै जान्छौँ, अनि जब हामी पवित्र आत्माले भरिँदै जान्छौँ, हैन, परमेश्वरको अगुवाईमा हामी बढ्दै जान्छौँ, अथवा मण्डलीको जिम्मेवारीहरू हामीमा अनि आइपर्छ, हैन, अनि तपाईँ मण्डलीको भार उठाउने व्यक्तिहरू तपाईँहरू बन्नुहुन्छ भनेपछि परमेश्वरको वचनले यहाँनिर के भन्दछ भनेपछि आफैले आफैमा घमण्ड गर्ने कुराहरू चाहिँ अनि हामीहरूले चाहिँ गर्नु हुँदैन। आमेन। विशेष गरिकन बाइबल धर्मशास्त्रले अहिले हामीले पढेको वचन अनुसार विशेष गरी यहाँनिर बताइएको छ कि हरेकले अथवा प्रत्येकले आफ्नो भार चाहिँ आफै उठाउनु पर्दछ। आमेन, हालेलुया। प्रत्येकले आफ्नो भार अथवा आफ्नो क्रुस चाहिँ आफै उठाइकन हिँड्नु पर्दछ। आफ्नो क्रुस आफै उठाइकन अनि हामी चाहिँ अघि बढ्नु पर्दछ। जब हामीले आफैले परमेश्वरलाई अनि पछ्याउँछौँ, जब हामी आफैले अनि परमेश्वरले दिएको जिम्मेवारीलाई आफैले गर्दछौँ, अनि त्यसपछि दिन ब दिन परमेश्वरले हामीलाई अनि प्रशस्तताको आशिष अनि प्रशस्तताको अनुग्रहले हामीलाई वर्षाउनु हुनेछ। आमेन। यहाँनिर विशेष गरिकन बाइबल धर्मशास्त्रले हामीलाई यो कुरा पनि बताउँदछ कि हैन, यदि कुनै भाइले कुनै अनि मण्डलीभित्र, हैन, एउटा चर्चभित्र कुनै भाइले पाप गर्यो, कुनै भाइले गलत कामहरू गर्यो भनेपछि अनि त्यो कुराहरू त्यसलाई चाहिँ नम्रतापूर्वक अनि त्यसलाई सुधार्ने पर्ने कुराहरू पनि यहाँनिर बाइबल धर्मशास्त्रले हामीलाई बताउँदछ। आमेन। त्यसलाई कुनै व्यक्तिको बारेमा अनि परमेश्वरले दर्शन दिनुभयो, अगमबानीको कुराहरू दिनुभयो, यदि परमेश्वरबाट आएको हो भनेपछि होइन, त्यो व्यक्तिको अनि के भन्छ सम्मान, त्यो व्यक्तिको गौरव बढाउनु पर्ने अनि त्यो प्रकारको भविष्यवाणी आयो कि, त्यो व्यक्तिको इज्जत बढाउनु पर्ने त्यो प्रकारको भविष्यवाणी आयो कि होइन, त्यसलाई चाहिँ परमेश्वरदेखि पतन गराउने खालको भविष्यवाणी आयो कि, कस्तो खालको आयो, त्यो हामीले चाहिँ हामी जाँच्नु पर्दछ। हो, कतिपय समयमा पतन हुने खालको पनि आउन सक्छ, तर त्यो समयमा तपाईँले चाहिँ उसलाई एकान्तमा भेटेर अनि त्यसलाई उत्साह दिनुहोस्, त्यसलाई चाहिँ सम्झाउनुहोस्, अनि त्यसलाई चाहिँ हामीले बहिष्कृत गर्नु हुँदैन। त्यसलाई चाहिँ हामीले सभामा हामीले त्यसलाई चाहिँ के भन्छ अनि लज्जित तुल्याउनु हुँदैन कतिपय कुराहरूमा परमेश्वर, किनभने परमेश्वरले जुन आत्मा हामीलाई दिनुभएको छ संसारमा होइन, त्यो आत्मा चाहिँ परमेश्वरले एउटै पनि गुमाउन चाहनुहुन्न। आमेन, हालेलुया। परमेश्वरको इच्छा हो कोही पनि नाश नहोस्, तर प्रत्येकले अनन्त जीवन पाओस् भन्ने हेतुले चाहिँ उहाँ चाहिँ संसारमा आउनुभयो। अनि होइन, अनि चोर त केवल चोर्न, मार्न, नाश गर्न आउँछ भने म चाहिँ तिमीहरूले जीवन पाऊ, प्रशस्त मात्राको जीवन पाऊ भन्ने हेतुले आयो भनेर प्रभु येशू ख्रीष्टको यो बानी छ। र यसै कारण हामीले मण्डली परिवारमा पनि हामीले एकले अर्काको हित राखेर, एकले अर्काको अनि के भन्छ विश्वासप्रति अनि हामी चाहिँ समर्पित भएर त्यसलाई चाहिँ विश्वासलाई जोगाउने तरिकाले हामी चाहिँ अगाडि बढ्नु महत्त्वपूर्ण रहेको छ। आमेन। विशेष गरिकन यहाँनिर अर्को वचनको खण्डलाई हामीले हेऱ्यौँ भने एउटाले अर्काको भार उठाऊ अरे। आमेन। एउटाले अर्काको भार उठाऊ भन्नुको मतलब हामी एक अर्कामा मिलेर, एक अर्कामा रहेर चाहिँ हामी अनि अगाडि बढ्ने हो होइन, एक्लैले पनि हामी केही गर्न सक्दैनौँ। त्यसै कारण बाइबल धर्मशास्त्रले हामीलाई बताउँदछ एकले अर्काको भार उठाऊ। अनि यहाँनिर 3 हामी हेऱ्यौँ भने किनभने कुनै मूल्य नभएको मानिसले आफैलाई केही हो भने ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफूलाई अरूसँग तुलना नगरी, हेर्नुहोस् है, आफूमाथि गर्व गर्न सक्छ अरे। प्रत्येकले आफ्नो कामको चाहिँ आफैले आफैमाथि चाहिँ जाँच गरोस्, मैले के काम गरिरहेको छु र म कुन बाटोमा म हिँडिरहेको छु, अनि मद्वारा अनि के कुनै मानिस परमेश्वरको वचन सिकिन पाउनु भएको छ, अथवा के साँच्चीकै कुनै मानिस चाहिँ आशिषित हुनुभएको छ, के साँच्चीकै कुनै मानिस विश्वासमा चाहिँ स्थिर रहनुभएको छ। अनि आफैले आफ्नो कामलाई चाहिँ पहिला कुरा चाहिँ जाँच्ने कुराहरू यहाँनिर अनि बताउँदछ। प्रत्येकले चाहिँ आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी अरूसँग फलाना यस्तो फलाना उस्तो, होइन, मैले यति प्रार्थना गर्छु त्यसले उति गर्दैन, मैले यो गरेँ त्यसले यो गरेन, मैले त्यो गरेँ त्यो गरेन, होइन, अरूसँग तुलना नगरी आफैमा गर्व गर्न सक्छ अरे आफैमा। किनभने परमेश्वरले के भन्नुहुन्छ थाहा छ तपाईँहरूलाई? अनि यदि घमण्ड गर्ने हो भनेपछि म साँचो परमेश्वरलाई चिन्छु, साँचो परमेश्वरलाई जान्छु भनेर घमण्ड गर अनि भनेर यसरी बाइबल धर्मशास्त्रले हामीलाई बताएको कुराहरू हामी पाउँदछौँ। तपाईँले जब बाइबल पढ्नुहुन्छ त्यहाँनिर तपाईँहरूले पाउनुहुन्छ। आमेन। 5मा हामी हेऱ्यौँ भने किनभने हरेकले आफ्नै भार आफै उठाउनुपर्छ। अनि 6मा हेऱ्यौँ भने वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुट गर्नुपर्छ। असल थोकहरू त्यहाँनिर सडेको खराब भएको कुराहरू छैन, असल थोकहरू। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ अनि त्यसको चाहिँ कटनी पनि गर्छ, होइन? परमेश्वरको चाहिँ ठट्टा हुँदैन भन्ने कुराहरू छ। मानिसले जे रोप्छ त्यसको कटनी पनि त्यसले गर्दछ। अनि जसले पापमय स्वभावबाट रोप्दछ त्यसले पापमय स्वभावको अथवा सर्वनाशको कटनी त्यसले गर्नेछ। अनि जसले आत्माको निम्ति रोप्दछ, होइन, त्यसले चाहिँ अनि आत्माबाट नै अनन्त जीवनको कटनी अनि गर्नेछ, कटनी पाउनेछ भन्ने कुराहरू यहाँनिर लेखेको कुराहरू हामी पाउँदछौँ। भलाइ गर्ने काममा चाहिँ हामी नथाकौँ गरे। हेर्नुहोस् है, भलाइ गर्ने काममा हामी नथाकौँ। कति मैले त्यसलाई भने, कति के गरेँ, कति के गरेँ, कति गरेँ, कति त्यसलाई गरेँ, तर होइन अझै पनि परिवर्तन छैन। तर पनि भलाइ गर्ने काममा चाहिँ हामी नथाकौँ, किनभने यदि हामी हिम्मत हारेनौँ भने, हामीले हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। आमेन, हालेलुया। मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रा विश्वासका परिवारका हुन्। जसले चाहिँ हेर्नुहोस् है, हामी विश्वासभित्रकोलाई पनि हामीले भलाइ गर्न जान्नुपर्छ। विश्वासभित्रकोलाई, अब हामीले हाम्रो विश्वासभित्रकोलाई चाहिँ हामीले भलाइ गर्न जानेनौँ, विश्वासभित्रकोलाई हामीले समेट्न जानेनौँ, विश्वासभित्रकोलाई हामीले सहायता गर्न जानेनौँ, विश्वासभित्रकोलाई हामीले उत्साह दिन जानेनौँ, क्षमा गर्न जानेनौँ, वचन सिकाउन जानेनौँ, होइन, तिनीहरूलाई चाहिँ अनि प्रभुमा हुर्काउन जानेनौँ, अथवा थुप्रो कुराहरू अन्य कुराहरू हुन्छ, उनीहरूलाई बहिष्कृत गऱ्यौँ। त्यस्तो कुराहरू आयो भनेपछि अनि यहाँनिर असल कुराहरू नभएको कुराहरू हामी पाउँदछौँ, असल कुराहरू नभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। 14मा हामी हेरौँ, यसै 6:14 हेरौँ। म यहाँनिर पढिदिनेछु एउटा खण्ड, यति मात्र पढेर हामी प्रार्थनामा जानेछौँ। यहाँनिर लेखेको छ, हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा म देख्दिनँ, अनि दूर रहोस् जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्डिएको छ। आमेन।
आमेन।